नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र जसले दैनिक राशिफल सुन्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुभयो भने सजिलै यहाँहरू समक्ष मेरो च्यानल पुग्नेछ। च्यानल पुगेमा सहयोग स्वरूप लाइक गरिदिनु होला। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल माघ 16 गते रविबार रहेको छ। सन् 2022 जनवरी 30 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:54, सूर्यास्त बेलुकी 5:41 हुनेछ। चान्द्रमान अनुसार माघ कृष्ण पक्षको त्रयोदशी तिथि 22 घडी 25 पला उपर चतुर्दशी रहेको छ। पूर्वषाढा नक्षत्र 41 घडी 9 पला उपर उत्तरषाढा रहेको छ। हर्षण योग 15 घडी 46 पला उपर वाणिज रहेको छ। वाणिज्य रहेको छ र वाणिजकरण 22 घडी 5 पला उपर भद्रा र अन्तिममा चतुष्पादकरण परेको छ। राति 4:59 चन्द्रमा धनु उपर मकरमा हुनेछन्। 4:59 जन्मिने जातक धनु उपर मकरका हुनेछन्। धनुमा चन्द्रमाको गोचर भएको बेला चन्द्रमा पूर्व र उत्तर, त्यसपछि मकरमा जाँदा दक्षिण हुनेछन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले पूर्व उत्तर गर्न सक्नुहुनेछ। विशेषतः धनुमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। यसले धर्म व्यय बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि आज त्यति राम्रो दिन छैन। पिता र गुरुको सहयोग विगतको भन्दा कम नै मिल्नेछ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। रोकिएका कामहरू अधुरा रहन सक्छन्, सावधान रहनुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृख राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि यात्रामा जरुर कष्ट हुन सक्छ, सावधान रहनुहोला। खानपिनका खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। त्यसैले तपाईँले सकभर आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। विगतमा सञ्चालित क्रियाकलापहरू अधुरा रहन सक्छन्, सलाखीका साथ काम गर्नुहोला। वृख राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धर्म धनस्त्री लाभ भन्छ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन छ। साझेदारीमा उन्नति र प्रगति हुनेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ हुनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। त्यसैले तपाईँको आज चन्द्रमाको गोचर राम्रो छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्य बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा स्वदेश र विदेशमा रहनु सबै महानुभावहरूका लागि आज पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नेछ। विदेश योग छ। तपाईँको शत्रुहरू सलबलाउनेछन्, ती सबैलाई परास्त गर्न सक्नुहुनेछ। कम्पिटिसनमा सहभागी भए सफलता हात पर्नेछ। कर्कट राशिका जातकले सदा ओम सोम शोभाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले व्यय बन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सेयर मार्केटमा संलग्न पक्षहरूको त्यति राम्रो लाभ हात नपर्न सक्छ। त्यसैले आज तपाईँले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने बच्छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, सामाजिक, आर्थिक र वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज शारीरिक र मानसिक थकान महसुस हुनेछ। बढी खर्च र कम प्रतिफल हात पर्नेछ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। त्यसैले तपाईँ सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, सामाजिक, आर्थिक, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ।
र तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले वाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, नोकरी, राजनीति, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न स्वदेश एवं विदेशमा सहभागी सबै पक्षहरूका लागि आज तपाईँको बोली चर्को महसुस हुन सक्छ। कुटुम्ब र परिवारमा मतभेद सिर्जना हुन सक्छ। कुलतमा मन जान सक्छ। आम्दानीको अनुपातमा खर्च बढेर जान सक्छ। त्यसैले तपाईँ आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परेला अब अमृत र शुभ बेलामा गर्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्नलाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। कृषि र पशुपालन क्षेत्रमा संलग्न पक्षहरूको उन्नति र प्रगतिको दिन छ। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। त्यसैले तपाईँ आज ढुक्क भएर अगाडि बढ्न चन्द्रमाको गोचरले भनेको छ। धनु राशिका जातकले ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। स्वदेशमा बस्ने व्यक्ति, किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखाना, नोकरी, राजनीति, सामाजिक, आर्थिक क्षेत्रमा संलग्न सबै पक्षहरूका लागि चन्द्रमाको गोचरले खर्च बढाउनेछ, तर विदेशमा बस्ने व्यक्तिहरूका लागि मालामाल छ। त्यसैले तपाईँले स्वदेशमा बस्ने व्यक्तिहरूले कुनै नयाँ काम क्रियाकलाप नगर्दै राम्रो, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। तपाईँको काम अधुरो रहन सक्छ, सावधान रहनुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, नोकरी, राजनीति, सामाजिक, आर्थिक क्षेत्र, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। मान्यजनहरू, दाजु र दिदीको उल्लेख्य सहयोग रहनेछ। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। त्यसैले तपाईँ आज नयाँ र पुराना क्रियाकलापबाट पनि लाभ लिन सक्नुहुन्छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, नोकरी, राजनीति, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्र, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि नयाँ भाइ साथीसँग चिनाजान हुनेछ र लाभ लिन सक्नुहुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। रोकिएका कामहरू सजिलै बन्नेछन्। तपाईँको आज चौतर्फी प्रशंसा हुनेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।